स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ नयाँ भिडियो लिएर आएको छु। हाम्रो रिलायन्स स्पिनिङ मिल्सले चाहिँ आइपिओ निष्कासन गर्दैछ, जसको चाहिँ आइपिओ खुल्न चाहिँ हामीले 2 वर्षदेखि अगाडिबाटै सुनेको थियौँ जुन कम्पनीको बारेमा। त्यस्तै सबिन कुमार श्रेष्ठले लेख्नुभएको थियो स्पिनिङ मिल्सको डिटेल भिडियो भनेर लेख्नुभएको थियो। त्यस्तै अमन सरले लेख्नुभएको छ रिलायन्सको डिटेल्स भन्नु न भनेर लेख्नुभएको थियो। अब म धेरै लामो कुरा गर्दिनँ, किन भन्दाखेरि यो कम्पनीको बारेमा तपाईँहरूले धेरै भिडियोहरू पनि हेरिसक्नु भएको छ, धेरै भिडियो सुनिसक्नु भएको पनि छ, टिकटकमा पनि तपाईँले पक्कै पनि सुन्नुभयो होला। र मैले यसको बारेमा योभन्दा अगाडि पनि भिडियो गराइसकेको थिएँ र सबै कुराहरू चाहिँ म यहाँ तपाईँहरूलाई सुनाउँदिनँ। अब सुरु गरौँ। यो कम्पनीको चाहिँ सुरुवात चाहिँ 2050 देखि 51को आसपासमा भएको छ विक्रम सम्वत। कम्पनीको चाहिँ अब सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। अब यो कम्पनीको चाहिँ मुख्य काम भनेको चाहिँ यो कम्पनीले चाहिँ धागो उत्पादन गर्ने काम गर्छ, जुन नेपालको धागो उत्पादन गर्ने कम्पनी मध्येको एक ठुलो उद्योगको रूपमा रहेको देखिन्छ। अब यो कम्पनी चाहिँ एकदमै ठुलो उद्योगको रूपमा रहेको देखिन्छ र कम्पनीले आफ्नो उत्पादनको चाहिँ 70 देखि 75% भन्दा बढी उत्पादन चाहिँ यसले चाहिँ के गर्छ, अन्य देशहरूमा चाहिँ निर्यात गर्छ, जस्तै भारत, टर्की, भियतनाम र तपाईँको युके मुलुकहरूमा चाहिँ यसले चाहिँ निर्यात गर्दै आएको छ भनेर यो कम्पनीको चाहिँ न्युजमा पनि आएको छ। र कम्पनीको चाहिँ मुख्य उद्योगहरू चाहिँ कम्पनीको चाहिँ मुख्य उद्योग ए चाहिँ इटरी नगरपालिका वडा नम्बर 12 खनार सुनसारीमा रहेको छ भने यसको चाहिँ दोस्रो उद्योग चाहिँ बी चाहिँ इटरी नगरपालिका वडा नम्बर 4 दुहाबी सुनसरीमा रहेको छ। कम्पनीले चाहिँ अहिले आफ्नो जारी पुँजीको 1 अर्ब 90 करोड रुपियाँको चाहिँ यसको 10%ले हुन आउने 19 करोड 26 लाख 60 हजार रुपियाँ बराबरको 19,26,600 किता चाहिँ यो कम्पनीले चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। र अब त्यसमा पनि यो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो जुन 19,26,600 कितामा पनि अब म्युचुअल फन्डलाई छुट्याएको हुन्छ, त्यस्तै संस्थाको कर्मचारीको लागि छुट्याएको हुन्छ, सबैलाई छुट्याएर चाहिँ बाँकी रहेको 11,55,960 किता चाहिँ यो सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ कम्पनीले चाहिँ सेयर बिक्री गर्ने भएको छ। फेरि त्यसमा पनि तपाईँहरूको 10%ले हुन आउने 1,15,996 किता चाहिँ वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइहरूको लागि छुट्याइएको छ। जुन हाम्रो यो 11,55,960 किता मध्ये त्यसको 10%ले हुन आउने 1,15,996 किता चाहिँ हामीले आजदेखि चाहिँ वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइहरूले चाहिँ यो कम्पनीको सेयरमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। त्यस्तै साथीहरू, अब रमेश शाहले लेख्नुभएको छ रिलायन्सको आइपिओ भर्ने कि नाइ 820 वाट भनेर लेख्नुभएको थियो। अब मैले तपाईँहरूलाई यो कम्पनीको सेयर चाहिँ भर्नु अघि चाहिँ यसको बारेमा सामान्य छोटो यसको न्युजहरू आएको छ जुन त्यसको बारेमा कुरा गरौँ। यो कम्पनीले चाहिँ बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले चाहिँ पर किता 820.20 पैसाको दरमा चाहिँ कम्पनीले चाहिँ के गर्दैछ त आइपिओ निष्कासन गर्दैछ, एक किताको 820.20 पैसा। र तपाईँहरूले भर्ने भनेको चाहिँ यो कम्पनीको सेयरमा 10 किता 20 किता भने एकैपटक तपाईँहरूले थोरैमा पनि 50 किता चाहिँ आवेदन दिनुपर्छ। अब यसरी हेर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ 50 किता आवेदनको लागि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ 41,010 रुपियाँको आवश्यकता रहेको देखिन्छ। यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ पटक पटक वाद विवादमा आएर रोकिएको थियो। तपाईँहरूले पनि यो कम्पनीको न्युज पक्कै पनि सुन्नुभएको होला र उजुरी पनि परेको थियो। धेरैजनाले कम्पनीको सेयर चाहिँ रोक्का गर्ने आदेश पनि दिइसकेका थिए र यसको बारेमा न्युज पनि आइसकेको छ। अब यहाँनिर नेपाली पैसाको जोखिम धितोपत्र बोर्डलाई लगानीकर्ताको प्रश्न, के तपाईँहरू दलालको इसारामा चल्ने हो भनेर एउटा न्युज पनि आएको छ। र आज मङ्सिरको तपाईँहरूको 22 गतेदेखि मङ्सिरको 25 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ 820.20 पैसाको दरमा न्यूनतम 50 कितादेखि 20,000 कितासम्म चाहिँ यो कम्पनीले चाहिँ पहिलो चाहिँ के गर्दैछ त वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि त पहिलो चरणमा आइपिओ निष्कासन गर्दैछ। र अब साथीहरू, तपाईँहरूले यो कम्पनीको सेयर चाहिँ 820.20 पैसामा त तपाईँले भर्नुहुन्छ, तर यो कम्पनीको सेयरको चाहिँ अब साथीहरू यो कम्पनीको चाहिँ हाम्रो पहिलो ओपनिङ रेन्जको कुरा गर्दाखेरि चाहिँ फेरि तपाईँहरूले के सोच्नु होला, 820 त एक किताको अहिले परेको छ, अब यसको 3 गुणासम्म बढाएर कारोबारमा आयो भने त हाम्रो त एक किताको 2400 हुन जान्छ भनेर त्यसरी तपाईँले लिनुभएको छ भने त्यसरी फेरि नलिनु होला। यो कम्पनीले चाहिँ आफ्नो पहिलो कारोबारको लागि चाहिँ यसको ओपनिङ रेन्जको कुरा गर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ 242.05 पैसादेखि तपाईँहरूको 726.15 पैसाको बिचमा हुनेछ भनेको छ। अब यो फेरि यसको अहिलेको यो कम्पनीको अहिलेको फन्डामेन्टलको आधारमा, अहिलेको बुक भ्यालुको आधारमा तोकिएको, फेरि भोलिको दिनमा गएर कम्पनीले चाहिँ फेरि खराब रिपोर्ट निकाल्यो, हाम्रो नेप्सेमा लिस्टेड हुने बेलामा यो कम्पनीको सेयरमा चाहिँ खराब रिपोर्ट आयो भने फेरि यो घट्न पनि सक्छ अथवा बढ्न पनि सक्छ राम्रो भएमा। तर तपाईँहरू चाहिँ नझुक्किनु होला, फेरि 820 को 3 गुणा हुन चाहिँ जाँदैन। यसले पहिले भनिसकेको छ 842देखि 726 को बिचमा हाम्रो पहिलो कारोबार हुनेछ भनेको छ, जबकि तपाईँहरूले हालेको मूल्य पनि यसको पहिलो ओपनिङ रेन्ज आउनेवाला छैन। र साथीहरू योभन्दा अगाडि पनि तपाईँहरूले सुन्नुभयो होला, नेपाल विद्युत प्राधिकरणले चाहिँ जुन चाहिँ हाम्रो अहिले कुलमान सरले चाहिँ शुल्क नतिरेको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको उद्योग लाइन काटिदिनु भएको थियो र उद्योगको लाइन काटिसके पछाडि चाहिँ अब कम्पनी त चलाउनु पर्यो। त्यस पछाडि कम्पनीले चाहिँ जसमा पहिलो किस्ता चाहिँ 27.7 लाख चाहिँ तिरेको थियो र फेरि कम्पनीको चाहिँ के थियो त कम्पनीमा चाहिँ लाइन जडान गरिएको थियो। अब कम्पनीले चाहिँ अझै 28 किस्ता चाहिँ तिर्न मिल्ने गरी यो उद्योगमा चाहिँ लाइन जोडिएको छ। अब तपाईँहरूले आवेदन दिने कि नदिने यो चाहिँ हजुरहरूको हातमा, किन भन्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ आफ्नो बिजुलीको शुल्क तिर्नको लागि पनि यो कम्पनीले चाहिँ यहाँ आइपिओ निष्कासन गरेको छ। यो एकदम बल जोडमा चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको देखिन्छ। त्यस्तै साथीहरू अब आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा चाहिँ यसलाई चाहिँ केयर रेटिङ नेपालले चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ एनपी सिङ्गल तपाईँको ए- रेटिङ प्रदान गरेको छ। अब जसले चाहिँ कम्पनीको चाहिँ समयमा नै सुरक्षित रूपले दायित्व वहन गर्न पर्याप्त क्षमता रहेको भन्ने बुझिन्छ। अब यसको बारेमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ वाद विवाद धेरै परेको छ। अब तपाईँहरूले यो कम्पनीको सेयरमा चाहिँ आवेदन नदिए पनि यसमा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिन्छन्, किन भन्दाखेरि चाहिँ 21 लाख 22 लाखजनाले चाहिँ अहिले हाम्रो आइपिओ भर्ने गरेको देखिन्छ, जसमा लगानीकर्ताहरू चाहिँ एकदम सक्रिय रूपमा चाहिँ सक्रिय भएर चाहिँ उहाँहरूले चाहिँ छोड्नु हुँदैन यस्तो मौका भनेर सबैले भर्छन्। तर मैले चाहिँ पूर्ण रूपमा चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ समर्थन गर्दिनँ, किन भन्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो कम्पनीहरूको सेयर भर्यो भने विगतका दिनमा योभन्दा कवाडी कम्पनीले पनि आइपिओ निष्कासन गरेर हाम्रो पैसा चाहिँ खाइदिन सक्छन्। अब तपाईँहरूलाई लागेको होला हामी कसरी लुटिन्छौँ भनेर। जस्तै यो कम्पनी अलरेडी तपाईँहरूलाई यो कम्पनी वाद विवादमा परेको, यसलाई धेरैजनाले उजुरी पनि दिएको र यो कम्पनीले चाहिँ आइपिओ निष्कासनका लागि चाहिँ अब जाल झेल गरेर धितोपत्र बोर्डमा चाहिँ आफ्नो राम्रो रिपोर्टहरू बुझाएर कम्पनीलाई केही समयलाई चाहिँ यसलाई नाफामा देखाएर यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्यो र हाम्रो लगानी लगिसके पछाडि यो कम्पनीले आफ्नो सम्पूर्ण ऋणलाई तिरेर चाहिँ अब यो कम्पनी चाहिँ अहिले तत्काल घाटामा रहेको भने पछाडि तपाईँहरूको त्यो कम्पनीमा सेयर परिसके पछाडि त्यसको हिस्सा तपाईँहरूले नाफा भए पनि तपाईँहरूलाई हुन्छ र घाटा भए पनि तपाईँहरूले बेहोर्नुपर्छ। अब कम्पनीमा तपाईँहरूले सेयरमा चाहिँ लगानी गरिसके पछाडि घाटा भयो भनेर तपाईँहरू उजुरी दिन जानुभयो भने तपाईँहरूको उजुरी कसैले पनि सुन्दैन। त्यो कारणले गर्दाखेरि यस्तो कम्पनीको सेयरलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ बहिष्कार गर्नुपर्छ। तर सम्पूर्ण साथीहरूले सबैले बहिष्कार त पक्कै पनि गर्नु हुँदैन। यदि तपाईँहरूले चाहिँ अब यो कम्पनीको सेयर चाहिँ भर्ने नभर्ने हजुरहरूको निर्णय, मबाट चाहिँ यो कम्पनीको सेयरमा चाहिँ आवेदन दिनेवाला छैन। र यो कम्पनीको सेयर एकदमै निकै मूल्य चाहिँ एकदमै धेरै छ, जुन चाहिँ 41,000 रुपियाँ भनेको सानो रकम पनि होइन। अब तपाईँहरू एउटा दुईवटा एकाउन्टबाट त भर्न सक्नुहोला, तर सबैबाट चाहिँ भर्न पनि गाह्रो छ। र कम्पनीको सेयरमा चाहिँ तपाईँहरूको आज नै यो कम्पनीको सेयरमा चाहिँ वैदेशिक कोटातर्फ चाहिँ ओभर सब्सक्राइब पनि हुनसक्छ। किन भन्दाखेरि चाहिँ अब विदेशमा रहेका नागरिकहरूसँग त पैसा पर्याप्त मात्रामा हुन्छ, उहाँहरूले चाहिँ पक्कै पनि भर्नुहुन्छ होला। अब यसको बारेमा फेरि तपाईँहरूलाई म चाहिँ हाम्रो बेलुकाको भिडियोमा भनिदिनेछु कम्पनीको सेयरमा चाहिँ के कति किताको चाहिँ आवेदन पर्यो। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। अब भर्ने र नभर्ने निर्णय हजुरहरू आफै गर्नुहोला।